बेलुकाको 10 बजेर 14 मिनट भयो। छक्क मन हुँदैन। कराएको किरा के कराएको राति यहाँ बसिरहेछ, आएको छैनन्। आज भाइ र बुढालाई नानीहरू अनि अब देवर उहाँ पोर्चुगल फर्किनु हुने भएर अनि आज खाना खान बोलाउनु भएको छ विराटनगर कताले। विराटनगर बोलाउनु भएर खाना खान जानुभएको, अहिलेसम्म आउनुभएको छैन। 10 बजेर 14 मिनट भयो। बाटो हेर्दैछु। अनि नानी पनि आज भर्खर छुट्टीमा आएकी थिए होस्टेलबाट, विराटनगरबाट। सन्चो नभएर हिजो बिहान गएको थियो होस्टेल, सन्चो नभएर अहिले लिएर आउँदै हुन्छ। नानी पनि आउँदैछ सँगै। बिरामी भएर के गर्नु, अब भोलि दिन रेस्ट गर्छ अनि पर्सि बाबाले पठाइदिनुहुन्छ, पुऱ्याइदिनुहुन्छ। अन्त बिहान चाहिँ अब सन्चो छैन, के गर्नु। 10:30 हुन लागिसक्यो, आउनुभएको छैन। बाहिर हेरेर बसिरहेको छु। अब आउनुभयो जस्तो छ, फोन गर्नुभयो भर्खर। अब आउँदैछन्, आइपुग्न लाग्यो होला। नानीलाई रुगा लागेको जस्तो छ, पानी बसाल्नु भन्नुभएको छ, तातो पानी। दिदी आउँदै हुन्छ, तातो पानी बसालिदिनु पऱ्यो। म त अघि बसालेको, बसालिदिइरहेछु। गर्न थालेको। अघि बसालिदिएको थिएँ कि उम्लेको थियो, आइपुगेको थिएन, बन्द गरिदिएको थिएँ। अब आइपुगेँ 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 आइपुगेँ। 10:30 बज्यो, आइपुगेँ। त्यो रातेलाई हटाउनु, कान सुन्दैन त्यसले। रातेलाई हटाउनु न, त्यसले कान राते तल छ। उता भइदिनु त्यसलाई। बल्ल। नमस्ते साथी हो, गुड मर्निङ। हिजो बेलुकादेखि सुरु गरेको। नानी बिरामी भएर होस्टेलमा लिन जानुभएको थियो, उतै खाना पनि खान जानुभएको थियो, तताहरूका बोलाउनु थियो भाइलाई। हिजो बेलुका नानी लिएर आउनुभयो, बिरामी भएर सुतिरहेछ ज्वरो आएर। अब हस्पिटल लानुपर्ने अहिले इटहरी मेडिकल। अब डक्टर कति बजे बिहानको सक्यो होला, अब 11-12 बजेतिर खाना खाएर आउने अरे, 12 बजेतिर जानु पर्ला। कति बजे पालो आउँछ। ए खै के गर्नु, छोराछोरी बिरामी भयो, झन् नजिकै छन् विराटनगर छ, गयो आयो। बिरामी भएको बेलामा लिएर आउनु पनि सजिलो। टाढा भएको बिचरा त्यो केटाकेटीहरू कसरी बस्छन् होला होस्टेलमा, पिर लाग्छ, के गर्नु। ओ हस्पिटल गइयो, छोरीले खिच्न दिए पो खिच्न दिएन, सुई सुई। ए कस्तो राम्रो स्किन आएको हेर मेरो शिवानी है। वा तेरो पनि है हो, तेरो पनि आउँछ यता न लाइटमा होइन। अनि हस्पिटल गएर आयो, थाक्यो, यतिकै हो। लुगा धुँदा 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 धोबी नै भयो हिँडी। अनि अब यहाँ खाना पकाउनु पर्यो। खाना के पकाउनु पर्ने भने आज पनिर बिरयानी बनाइदिएको, पनिर देखाउँछु। हालेको छु एउटा एउटा पनिर यता बनाएँ सब्जी चाहिँ। अब यहाँनिर भाँडामा चाहिँ मासु पकाएको थिएँ क्या, डढेछ क्या, त्यही भएर बिहान मार्छ होला यसले करायो भने। अनि त्यही भ्याएको छुइनँ, त्यही भएर खानाखुना गरेँ। अब भोलि मजाले धोइन्छ, किनभने मेरो यहाँ हात काटिरहेछ कि राम्ररी धोएको छुइनँ। अस्ति यहाँ पकाउँदा पानी फोका यहाँ पोल्छ, त्यही भएर राम्रो धुलाई धुनुपर्छ यो निको भएपछि। त्यसपछि लु यसले भिडियो बनाइदिन्छ मेरो, अलिकति बनाइदिन्छ अरे। अनि मैले पकाउँछु, गर्मी भइसक्यो। ल अब मैले मेरो मोबाइल शिवानी प्रधानलाई हस्तान्तरण गरिदिएको छु, ल लैजा।
Hello guys. Okay guys, अनि म अघि चाहिँ लाइन गएको थियो, अनि अहिले भर्खर लाइन आयो। म तपाईँलाई देखाउँछु। पहिले हामी उता तल जाउँ, दिदीको इन्टरभ्यू हुँदैछ होइन, म इन्टरभ्यू देखाएर आउँछु ल। तल इन्टरभ्यू हुँदैछ। ओके।
हेलो भनिदिनु आमा, हेलो भनिदिनु।
किन?
यो युट्युब च्यानल हो क्या, भ्लग हो। हेलो भनिदिनु न, हेलो गाइज भनिदिनु न।
हेलो बाई
यसो हेलो, यस्तो हाई गरेर।
हेलो।
हेर्नुहोस् यहाँ इन्टरभ्यू हुँदैछ दिदीको, भ्लगिङ गरेको क्या मैले।
के?
मेरो मम्मीलाई देखाउँछु तपाईँलाई। उहाँ चाहिँ मेरो ठुलो मम्मी हुन्थ्यो। मेरो ठुलो मम्मी मतलब मेरो बाबाको दादाको बुढी भनेपछि मेरो ठुलो मम्मी, मेरो सेकेन्ड मम्मी भन्दा पनि हुन्छ। अनि मामुलाई मामु भिडियोलाई हाई भनिदिनु, भ्लग हाई गाइस भनिदिनु। ठुलो मम्मीको भ्लग बनाइदिँदैछु, हाई भनिदिनु न। यो मामु चाहिँ मोबाइलमा के हेर्नुहुन्छ, यो हेर्दै हुँदो रहेछ। बाई बाई, म माथि गएको। अन्त मेरो मम्मीलाई पनि देखाएँ। अब के देखाऊँ, मेरो मोबाइल चलाउनु हुँदैछ हेरेर। दिदीको चाहिँ इन्टरभ्यू हुँदैछ, मतलब ठुलो बाबा र बाबाले गर्नुभएको इन्टरभ्यू। किनभने खै किन गर्नुभएको मैले त्यो थाहा भएन। अब काट्दै भन्नुहुन्छ। मैले तल गएर सबैलाई देखाइदिएँ, आमाहरू सबैजनाले देखाइदिएको। थाहा छ। यहाँ चाहिँ धुँदै हुन्छ। म निसम दादाहरूलाई देखाएर आउँछु। देखाएर आउँछु। लिली खै? लिली चाहिँ छैन रहेछ, माथि चढेर गएर हेर्नुपर्छ। बाई। यो चाहिँ सिमन दिदी हो। यो निशान दादा। यो चाहिँ गाना सुन्दैछ। नो बाई बाई। मलाई चाहिँ खेलाउनु भयो निशान दादाले, किन हाल्छ भनेर त्यसरी छोडिदिउँ। त्यो पनि भन त्यो पनि लुकेर हान्नुपर्छ।
उठ्छ भनेर भन्न। जा जा बाहिर जा। अब मार्छ है तर भन है, अब बाहिर बाहिर देखा न।
लिली खोइ
ऊपर है।
जाऊँ माथि, माथि जाऊँ।
जा जा।
मा चाहिँ भाउजूहरू हुँदो रहेछ। अनि म चाहिँ आधी तपाईँलाई क्लिप मात्रै देखाउँछु। यहाँ चाहिँ गाइस, यहाँ चाहिँ गाइस रुक्नु दिसकेँ, तर अँध्यारो छ त्यसैले देखेन केही पनि, सरी है। गाइस चलो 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 चलो। आ मलाई खेलाइ रुका। तिमीलाई सिक्री लगाइदिन आँटेको। यहाँ आऊ लिली, फटाइ म चक्लेट दिन्छु, फ्रुटी दिन्छु तिमीलाई, तिम्रो फेभरेट फ्रुटी दिन्छु। ल गाइज, म चाहिँ लगाइदिएँ। अब लिलीको आराम गर्ने टाइम हो, आराम गर्न दिउँ नि। लिली हाई भन्दा लिली खोलिदिन्छु। पङ्खा खोल्दै अनि हेर्नु यसलाई उफ्रेको उफ्रै छ लिली। अब के बनाउनु?
त्यसरी के बनाउनु भनेर नबोल्नु, कहाँ अहिले बोल्थेँ।
गाइस अब चाहिँ अल्छी लाग्न थाल्यो।
अल्छी लाग्यो।
खै रिमोट? अब चाहिँ रिमोट खोल्ने।
बसिरहेको ओ गीतको कपी
गाना गाना अब नबजाउने। गाइस लिली अब माथिबाट आएपछि पागल भयो।
दिदी आमा यो मेरी कान्छी छोरी, मेरो बोते छोरी।
हेर्नु न पुच्छर होला गाइस।
यो बाँधेर भन्यो फेरि यो बौलाउँछ, भाग्छ, कुद्छ भन्।
हेर्नु न गाइस। लिली के भयो? हिरोनी के भयो लिली? हामी चाहिँ टिभी खोलौँ, टिभी खोलेर हेरौँ। ओके गाइस, मसँग चाहिँ हातमा रिमोट छ। अनि अब टिभी खोल्ने अनि हेर्ने एकछिन
मायालु के देउला हिँड।
है। अब यहाँ थिच्ने है गाइस।
ओके।
अनि तल युट्युबमा जाने र हामी युट्युब हेर्न आँटेको। ओके गाइज, अनि यो फर्स्टको एउटा बटन हुन्छ, यसमा क्लिक गर्ने, यस्तो क्लिक गर्नुपर्छ। अनि जे आउँछ अब त्यो हेर्ने सौरभ जोशीको भ्लग। अब चाहिँ म भिडियोहरू के के माइनक्राफ्ट या फिर जे भए पनि हेरेपछि तपाईँलाई अहिले म भिडियो अन गर्छु। अहिले म गर्दिनँ भिडियो, त्यसैले अहिले म ह्यान्डओभर ठुलो मम्मीलाई दिन्छु। ठुलो मम्मीले के के गरेर देखाउनुहुन्छ। ठुलो मम्मी लिनु नुनु यहाँ पनि भयो पागल। ए ओ के हो त? अब ठुलो मम्मीले चाहिँ एकछिनमा बनाउँछ, त्यसैले हामीहरू अब तपाईँलाई एकछिनमा भेट्छौँ। एकछिनमा बनाउने बेलामा एकछिनको लागि रेस्ट गर्नु होला।
यति भन्दा मेरो भ्लग यही सकिन्छ, यही सकिन्छ यही टुङ्ग्याइदिन्छु।
चलो भाई लंच करते हैं, कड़ी चावल बना के बढ़िया।
अघि शिवानी, हाम्रो प्यारी शिवानीले आधी भ्लग उसैले बनाइदिइहाली, मेरो पुरा भइहाल्यो।
और ये मैं एक चीज़ दिखाता हूँ, काफ़ी लोगों को लगता है कि हमारे डाइनिङ टेबल पे दो एग पड़े रहते हैं, वो दिख रहे हैं गोल गोल।
अब भोलिदेखि अर्को भ्लग छोरो लुयो यहाँ बनाएको देखेर डोका थुनो के गर्नु, यो मात्रै चाहिँ मेरो बनाइदिने।
तो काफ़ी लोग कहते हैं कि यहाँ पे हमेशा दो एग क्यों पड़े रहते हैं, क्यों पड़े रहते हैं? चलो मैं आज दिखाई देता हूँ यार, ये देखो भाई, अब देखो एकदम
अनि यति भन्दै मेरो भ्लग आजको मैले हिजो बेलुकादेखि सुरु गरेको छु, आजको यही टुङ्ग्याइदिएँ, फेरि भोलि स्टार्ट गर्छु।
ये क्या है, ये कहते हैं ना
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि यसो सानोतिनो गरिदिनु होला भन्दै बाई बाई।
तो यहाँ पे रहता है इसमें। भाई हमेशा रहता है वो वाइट वाइट चीजें, तो मैं इसको मंगा लेता हूँ।